रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
सरकार र भूमिगत आन्दोलन गर्दै आएको नेत्र विक्रम चन्द समूह वार्तातर्फ अग्रसर। प्रतिबन्ध फुकुवाको घोषणा र वार्ता टोली बनाउने सरकारको तयारी। नेकपाको विवादलाई किनारा लगाउन नसकेको निर्वाचन आयोगको चुनावी तयारी पनि सुस्त। वैशाखमा निर्वाचन हुन्छ भन्ने विश्वास आयोगमा नभएकाले हतारो महसुस नभएको आयोग उच्च स्रोतको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने प्रधानमन्त्री ओलीको अडान कायमै, विपक्षमा फैसला आए आन्दोलन गर्ने चेतावनी। रुसमा बर्ड फ्लू कुखुराबाट पहिलो पटक मानिसमा सरेको पुष्टि, मानिसबाट मानिसमा सर्ने वैज्ञानिकहरूको भनाई। र स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको अत्लेटिको मड्रिड लेभान्तेसँग पराजित, भल्लाडोलिड विरुद्ध रियल मड्रिडको संघर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारले 2 वर्ष अघि गतिविधिमा प्रतिबन्ध लगाएपछि भूमिगत आन्दोलन गर्दै आएको नेत्रविक्रम चन्द समूह प्रतिबन्ध फुकुवा भए वार्तामा बस्न तयार भएको छ। प्रतिनिधि सभा विघटनपछि रक्षात्मक बनेको सरकारले विभिन्न शक्तिलाई आफ्नो पक्षमा पार्ने कोशिश गरिरहेका बेला महासचिव चन्दले हिजो विज्ञप्ति जारी गरेर सरकारसँग वार्ताका लागि सकारात्मक रहेको जनाउनु भएको हो। यसअघि वार्ताका लागि चन्द समूहले तयार रहेको बारम्बार भनिरहँदा सरकारले बेवास्ता गरिरहेको थियो। तर पुस 5 मा प्रतिनिधि सभा विघटन गरिएपछि अरू सबै राजनीतिक शक्ति र नागरिक समाज समेत विरोधमा उभिएपछि सरकारको ध्यान आफैले प्रतिबन्ध लगाएको राजनीतिक समूहतर्फ मोडिएको थियो। अनौपचारिक संवादमा यसपटक सरकार लचिलो रूपमा प्रस्तुत भएपछि प्रतिबन्ध फुकुवा भएको अवस्थामा वार्ता बस्न चन्द समूह तयार भएको हो। चन्दद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाम्रो क्रान्ति राष्ट्र समाज अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारका लागि गरिएको सचेत पहल हो। यसको प्रक्रियामा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको सबैसँग जानकारी गराउँछौ। बालुवाटार र चन्द समूह बीच दुई पटक पत्र आदान प्रदान भएको स्रोतले जानकारी दिएको छ। कान्तिपुरसँग स्रोतले भन्यो, सुरुमा बालुवाटारबाटै संवाद गरौं भन्ने कुरा गयो, त्यसपछि समूहले संवादका लागि शर्त अघि सार्यो। जघन्य अपराध गरेकालाई जेलमुक्त गर्ने बाहेक अरू शर्तमा सकारात्मक रहेको, तर पार्टीका महासचिवको भनाई पनि आउनुपर्ने जवाफ बालुवाटारले दियो। चन्दको शनिबारको वक्तव्य त्यसैको परिणाम हो। सम्भवतः 1-2 दिनमै मन्त्री परिषद बैठक बसेर प्रतिबन्ध फुकुवाको घोषणा हुनेछ। सरकारले प्रतिबन्ध फुकुवापछि कस्तो खालको वार्ता टोली बनाउँछ त्यही आधारमा चन्द समूहको पनि वार्ता टोली बन्ने स्रोतको भनाइ छ। मन्त्री स्तरीय टोली बने सबैभन्दा उपल्लो तहका नेताकै संयोजकत्वमा चन्दले वार्ता टोली बनाउने तयारी छ। सरकारले वार्ता टोली बनाएकै भोलिपल्ट वार्तामा बसिहाल्ने तयारीमा चन्द समूह छ। सरकारसँग संवादको चाँजो पाँजो मिलाउने काम नेता खडग बहादुर विश्वकर्माको नेतृत्वमा भइरहेको छ। पार्टीभित्र कहिलेकाहीँ चन्द र विश्वकर्मा बीच आन्तरिक अन्तरसंघर्ष चल्ने हुनाले थप विश्वस्त हुन सरकारी पक्षले वार्ताका लागि महासचिव चन्दको समेत धारणा मागेको थियो।
नेकपाको विवाद किनारा लगाउन नसकेको निर्वाचन आयोगले चुनावी तयारीलाई पनि गति दिन सकेको छैन। सरकारले घोषणा गरेको मतदानको मिति वैशाख 17 गते आउन करिब 70 दिन मात्र बाँकी छ, जबकि निर्वाचनको तयारीका लागि 120 दिनको समय कानूनले नै तोकेको छ। निर्वाचनको मिति पौष 5 गते नै घोषणा गरिए पनि आयोगले यो बीचको समयलाई उपयोग गर्न नसकेको हो। प्रारम्भमै टुंगिनुपर्ने मतदान केन्द्र र मतदाता नावली समेत तयार भइसकेको छैन। आयोगले भने चुनाव घोषणा भए लगत्तै त्यस विषयमा काम थालिसकेको जनाएको थियो। आयोगका एक उपसचिवले आगामी वैशाख 17 मा निर्वाचन हुन्छ भन्ने विश्वास आयोगमा नभएकाले कुनै हतारो महसुस नभएको बताउनुभयो। निर्वाचन हुने नहुने विषय सर्वोच्च अदालतको आदेशमा निर्भर भएपछि आयोगले तयारीलाई गति नदिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, तयारी गरौं, सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय गरिदियो भने सम्पूर्ण तयारी खेर जान्छ। नेकपाको विवाद र निर्वाचनको तयारी दुवै विषयमा आयोगको नजर अदालततिरै रहेको स्रोतले बताएको छ। अदालतमा सबै बहस सकिएको र अर्को सातासम्म फैसला आउन सक्ने भएकाले थप केही दिन पर्खने पक्षमा आयोगका पदाधिकारी पुगेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया भने निर्वाचन तयारीसँग जोडिएका आन्तरिक र बाह्य काम आयोगले गरिरहेको दावी गर्नुहुन्छ। उहाँले निर्धारित मितिमै निर्वाचन हुने गरी सबै तयारी भइरहेको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने अडान दोहोर्याउनु भएको छ। नेकपा ओली समूहको प्रदेश 1 कमिटिले हिजो विराटनगरमा गरेको जनसभामा उहाँले जनता विघटनको विपक्षमा अदालतको फैसला आए आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, कुनै प्रकारको जालझेल, षड्यन्त्र, तिगडम सेटिङ भएर देश र जनताको विपक्षमा फैसला भयो भने हाम्रो आन्दोलन अगाडि बढ्छ। ओलीले उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटाले पदीय मर्यादा नराखेको भन्दै आलोचना समेत गर्नुभयो। उपराष्ट्रपति पुनले नेपाल पत्रकार महासंघको अधिवेशनमा प्रतिनिधि सभा विघटनको विरोधमा दिएको अभिव्यक्तिको ओलीले आलोचना गर्नुभएको हो। उहाँले सरकार विरूद्ध भाषण गर्दै हिँड्नुभन्दा निर्वाचनमा आउन पुनलाई चुनौती दिनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, उपराष्ट्रपतिजी सरकार विरूद्ध भाषण गर्दै हिँड्नु भएको छ। उहाँको पदले भाषण गरेर सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिसियो, प्रजातन्त्र मासियो, प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो, चुनाव गर्न पाइँदैन भन्ने हो। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनु भएको हो। अब त कमसेकम चुनावतिर आउनुहोस्। प्रधानमन्त्री ओलीले सभामुख सापकोटाले पदीय मर्यादा विपरीत कार्य गरेको टिप्पणी पनि गर्नुभयो। उहाँले भन्नुभयो, सभामुख बनाइएको थियो एकजनालाई, सरकार विरूद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरूद्ध झगडिया हो सभामुख, सुहाउँछ भन्न पनि लाज लाग्ने कुरा। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ। 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 बजे ल्याएको भनेर कृत्य शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ? संवैधानिक परिषदबाट संवैधानिक निकायमा भएका नियुक्ति विरूद्ध परिषद सदस्य समेत रहेका सभामुख सापकोटाले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो भने प्रधानमन्त्री विरूद्ध नेकपाका सांसदहरूले ल्याएको अविश्वासको प्रस्ताव दर्ताको समयलाई लिएर विवाद उत्पन्न भएको थियो। प्रधानमन्त्री ओलीले नेकपाको अर्को समूहको नेतृत्व गरिरहेका पुष्पकमल दाहाललाई पार्टीमा फर्किन आग्रह गर्नुभयो।
कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको 10 लाख मात्रा आज दिउँसो आउने भएको छ। एयर इन्डियाको दिल्ली काठमाडौँ उडानबाट दिउँसो 1:30 बजे ल्याइने खोप टेकुमा भण्डारण गरिनेछ। सो खोप प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूबाट खोप वितरण केन्द्रमा वितरण हुनेछ। सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको सो खोप फागुन 23 गतेदेखि हुने देशव्यापी खोप अभियानमा प्रयोग गरिनेछ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सरकारले 20 लाख मात्रा खोप खरिदका लागि गत बुधबार गरेको सम्झौता अनुसार पहिलो खोप आज आउन लागेको हो। अर्को 10 लाख डोज फागुन 18 गते भित्रै आउने मन्त्रालयले जनाएको छ। 20 लाख डोज खोप नेपालभित्र नै पक्कापक्की भएपछि मन्त्रालयका अधिकारीले थप खोप खरिदका लागि तयारी सुरु गरेका छन्। कोभ्याक्सबाट खोप आउन अझै केही समय लाग्ने देखिएकाले मन्त्रालयले सिरमसँग थप खोप किन्न प्रस्ताव गरिसकेको छ।
प्रदेश 1का मुख्यमन्त्री शेरधन राई विरूद्ध दर्ता भएको अविश्वास प्रस्ताव प्रदेशसभा बैठकमा पेश गर्न नदिने रणनीति नेकपा ओली समूहले लिएको छ। आजका लागि बोलाइएको प्रदेशसभा बैठकमा नेकपाकै दाहाल नेपाल समूहले दर्ता गराएको अविश्वास प्रस्ताव बाहेक कुनै बिजनेस छैन। सत्तापक्षले बैठक अवरुद्ध गर्दा अविश्वास प्रस्ताव सभामा पेश हुन सकेको छैन। मुख्यमन्त्री राई अविश्वास प्रस्ताव दर्ता भएपछि सत्ता लम्ब्याउन कसरत गरिरहनु भएको छ। अविश्वासको प्रस्ताव जबरजस्ती अघि बढाइए प्रदेशसभा भंग गर्ने चेतावनी उहाँले दिइसक्नु भएको छ। नेकपा ओली समूहका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले औपचारिक रूपमा पार्टी विभाजन नहुन्जेल प्रदेशसभा बैठक बस्न नदिने दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, मुख्यमन्त्रीज्यूले संसदीय दलको विधान बमोजिम गरेको कार्यवाही सभामुख प्रदीप कुमार भण्डारीले कार्यान्वयन गर्नुपर्छ। सभामुखज्यूले विधान बमोजिमको कार्यवाही कार्यान्वयन गर्नु भएन भने नेकपा औपचारिक विभाजनको प्रतीक्षा गर्नुको विकल्प छैन। मुख्यमन्त्री राईले आफूलाई सत्ता लम्ब्याउने कुनै गलत मनसाय नभएको दावी गर्नुभयो। यस्तै बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल विरूद्ध दर्ता भएको अविश्वास प्रस्तावलाई टुङ्गो लगाउन बनाउन लागि मत विभाजन कार्यविधिलाई लिएर विवाद शुरू भएको छ। कार्यविधि मस्यौदा समितिले प्रतिवेदन तयार गरिसकेको र सभामुख सानुकुमार श्रेष्ठले बुझ्न नमानेको आरोप लगाइरहेको छ। सभामुख श्रेष्ठले अविश्वास प्रस्ताव छिनोफानो गर्न मत विभाजन गर्नुपर्ने र आवश्यक कार्यविधि नबन्दा प्रदेशसभा बैठक बोलाउन समस्या परेको अभिव्यक्ति दिएसँगै प्रदेशको राजनीति थप तरंगित बनेको छ।
2075 साल साउन 10 मा बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको अपराधमा संलग्न अझै पत्ता लागेका छैनन्। सड़कदेखि सदनसम्म उनको न्यायका लागि आवाज उठेको थियो। उनका आमा बुवालाई काठमाडौँ बोलाएर सड़क प्रदर्शनमा सहभागी गराउनेदेखि उच्चस्तरीय न्यायिक संयन्त्रसम्म भेटघाट गराउने काम समेत भयो। दोषी पत्ता नलागेकाले पन्त परिवार पीड़ामा त छन् नै, क्षतिपूर्ति तथा राहत बुझेको आरोप पनि खेपिरहेका छन्। मन्त्री परिषदको निर्णय बमोजिम।
गत वर्ष गृह मन्त्रालयबाट 10 लाख, प्रदेश सरकारबाट 5 लाख र स्थानीय सरकारबाट 3 लाख रुपैयाँ क्षतिपूर्ति तथा राहत पन्त परिवारले बुझेको थियो। आमा दुर्गा पन्तले भन्नुभयो, मलाई पैसा खाए भनेर आरोप लगाउँछन्, मलाई अरू केही चाहिएको छैन, अपराधी चाहिएको छ। मुलुकी अपराध संहिता 2074मा पीडितलाई क्षतिपूर्ति सहितको न्याय पाउन सक्ने व्यवस्था छ, तर पीडित पक्षले न्याय र आत्मसम्मान सहितको क्षतिपूर्ति पाउन सकिरहेको छैन। महान्यायाधिवक्ताको कार्यालय तथा उच्च सरकारी वकिल कार्यालयमा रहेका जबरजस्ती करणीका मुद्दा फर्च्युटलाई हेर्दा यसबारे अझ स्पष्ट हुन्छ। आर्थिक वर्ष 75-76मा महान्यायाधिवक्ताको कार्यालय पुगेका 397 जबरजस्ती करणी मुद्दामध्ये 80 42 वटाको कसुर ठहर, 38 वटाको सफाई मात्र फर्चेट भएको छ। सोही वर्ष उच्च सरकारी वकिल कार्यालयमा पुगेका 1679 जबरजस्ती करणीका मुद्दामा 401 को कसुर ठहर, 740 को सफाई र अन्य 5 गरी 1146 को फर्चेट भएको छ। वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले भन्नुभयो, न्याय भनेको कानूनी अदालती प्रक्रिया मात्र नभएर पीडित पक्षले गर्ने अनुभूति पनि हो। प्रमाण जुटाउने क्रममा ढिलाइ हुन सक्छ, यसले पीडित पक्षलाई अन्याय भइरहेको महसुस गराउनु भएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमण महामारीका कारण प्रभावित भएको विद्यालय तहको शैक्षिक सत्र जेठसम्म कायम गर्ने सरकारी निर्णयको स्वागत भएको छ। यसअघि फागुनको अन्त्यमा शैक्षिक क्रियाकलाप सकेर चैतमा परीक्षा सञ्चालन गर्दै आएका विद्यालयहरू जेठका लागि तयारीमा जुटेका छन्। सरकारी विद्यालयको लागि शैक्षिक सत्र जेठसम्म पुर्याउन कुनै कठिनाई नभए पनि निजी विद्यालय सञ्चालक भने केही अप्ठ्यारो हुने बताउँछन्। कोरोना संक्रमणका कारण वैकल्पिक कक्षाका रूपमा अनलाइन कक्षा सञ्चालन गर्दा आलोचना खेपेका उनीहरूले अतिरिक्त शुल्कले पिरोलेको छ। अर्कोतर्फ शैक्षिक सत्र 2 महिना थप्ने निर्णयका कारण विश्वविद्यालय तहसम्मै कार्यतालिकामा हेरफेर भएको छ।
विद्यालय तहमा वैकल्पिक माध्यमबाट सञ्चालन गरिएको सिकाइ प्रणालीको प्रभावकारिता न्यून हुनु, सूचना प्रविधिको पहुँचमा नहुने विद्यार्थीको संख्या धेरै हुनु र ती विद्यार्थीका लागि स्थानीय तहबाट शैक्षिक सामग्री उपलब्ध गराई सो अध्ययनको बानी विकास गरिने सरकारी योजना असफल पश्चात विद्यार्थीको चालु शैक्षिक सत्रको भविष्य अन्यलग्रस्त हुने आवाज उठ्दै आएको थियो। संक्रमण जोखिम न्यून हुँदै गएपछि गत माघदेखि अधिकांश स्थानमा भौतिक उपस्थितिमै विद्यालय सञ्चालन भयो। छोटो समयमा सम्पूर्ण पाठ्यक्रममा विद्यार्थीको पहुँच हुने दुविधाका बीच थपिएको 2 महिनाको समय स्वागत योग्य भएको अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी बताउँछन्।
जसले ढिलो पढाइ सुरु गर्नुभएको छ, जसले भर्चुअल पद्धतिबाट पनि पढ्न पाउनु भएन, जसले माघबाट साँच्चीकै भौतिक रूपमा पढाइ सुरु गर्नुभयो, अब 5-6 महिनाको अवधिमा उनीहरूले पढ्न पाउनु पर्यो, पढाइदिनु पर्यो शिक्षकहरूले र व्यवस्थापनले। यो कुराको कन्टेन्ट चाहिँ विद्यार्थीहरूलाई राखिदिने काम हुँदाखेरि राम्रो हुन्छ। शैक्षिक सत्र सार्नै पर्ने थियो, सारेको छ, त्यसलाई एडजस्टमेन्ट मिलाउँदै जाने हो।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघ एनप्याप्सन समेत वैशाख मसान्तसम्म शैक्षिक क्रियाकलाप सञ्चालनको तयारीमा छ। असारदेखि नयाँ शैक्षिक सत्र शुरू गर्न निजी विद्यालयहरू तयार रहेको अध्यक्ष ऋतुराज सापकोटा बताउँछन्।
वैशाखसम्म हामी पढाउँछौँ र जेठ महिना लागेपछि सम्पूर्ण परीक्षाका कार्यक्रमहरू सार्वजनिक गर्छौँ र त्यही अनुसार कार्यक्रम सञ्चालन गर्छौँ र असारदेखि चाहिँ नयाँ शैक्षिक सत्र सुरुवात हुन्छ।
नाफामुखी उद्देश्य राखी सञ्चालन भएका शैक्षिक संस्थालाई थपिएको अतिरिक्त समयका लागि अभिभावकसँग शुल्क उठाउने विषय पेचिलो बन्ने उनको भनाइ छ।
बन्दाबन्दीको अवस्थाबाट अहिले भर्खर सुचारू भइरहेको आर्थिक चपेटामा परेका विद्यालयहरूले अब 2078 सालमा विद्यालय सुरुवात गर्दै गर्नुपर्दा अभिभावकजीहरू, शिक्षक कर्मचारीहरूसँगको समन्वयमा शुल्क निर्धारणका कुराहरू पनि आउँछन्।
विद्यालय तहको शैक्षिक सत्र जेठसम्म कायम भएपछि यसको सीधा असर विश्वविद्यालयमा समेत देखिएको छ। गत जेठमै सम्पन्न भइसक्नुपर्ने स्नातक तथा स्नातकोत्तर तहको परीक्षा हाल जारी राखेको त्रिभुवन विश्वविद्यालयले नयाँ शैक्षिक सत्र यही फागुनदेखि सञ्चालन गरिरहेको छ। सामान्यतः असोजमा स्नातक तहको शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै आएको त्रिभुवन विश्वविद्यालयले तालिका हेरफेर गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशी बताउँछन्।
अहिले चाहिँ हाम्रो फागुनदेखि ब्याचलर स्नातक तहको चाहिँ शैक्षिक कार्यक्रम सुरु भयो। 12को रिजल्ट आउँदा साउन भदौ लाग्छ, त्यसपछि हाम्रो चाहिँ अर्को शैक्षिक सत्र मङ्सिरमा आउँछ र त्यतिन्जेलसम्म मङ्सिरसम्म यो फर्स्ट इयरको पढाइ सक्ने भनेर हामीले बनाइसकेका छौँ।
यता राष्ट्रिय परीक्षा बोर्डले भने उच्च तहको शैक्षिक सत्रको तालिका बिग्रन नदिने जनाएको छ। विगतको तुलनामा परीक्षा ढिलो सञ्चालन भए पनि नतिजा प्रकाशन भने छिटो गरिने बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल बताउँछन्।
नतिजा
पनि कसरी छिटो गर्न सकिन्छ भन्नेपट्टि पनि हामी फेरि सोध्छौँ। हामी योजना बनाएर धेरै ढिलो होइन, जस्तै बाह्रको हामीले 2 महिनाभित्र दियौँ, जस्तै 1.5-2 महिनाभित्र रिजल्ट कसरी दिन सकिन्छ होला, त्यो पनि हामी छलफल गर्छौँ।
उता आधारभूत तहको परीक्षा सञ्चालनको जिम्मेवारी पाएको स्थानीय तहले आफू मातहतका सम्पूर्ण विद्यालयलाई जेठमा परीक्षा लिने सम्बन्धमा परिपत्र गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदी।
8 क्लासको परीक्षा स्थानीय तहले आफूले नै जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीहरूले एउटा नोटिस जारी गरिसकेका छौँ माघमा नै। हामीहरूले त्यसकै अनुरूप हुने गरी वैशाख जेठतिर अनुकूल हुने किसिमले परीक्षा समय सेट गर्छौँ र त्योसँग नजुट्ने गरेर अनुकूल हुने गरी अरू क्लासका परीक्षाहरूको पनि हामीहरू समय तय गर्छौँ।
मन्त्री स्तरीय बैठकबाट चालु शैक्षिक सत्र जेठसम्म कायम गर्ने निर्णय गरेको तालुकदार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने थपिएको 2 महिनामा विद्यार्थीले पाठ्यक्रम अध्ययन गरिसक्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
अरू विद्यालयका परीक्षाहरू विद्यालयले आफै नै व्यवस्थापन गर्छ। एसईको परीक्षा सबै विद्यालयमा हुँदैन। एसईको परीक्षा बिहानको समयमा हुन्छ, अरू परीक्षा दिउँसो गर्न सकिन्छ। त्यसैले अन्तिम मूल्याङ्कन चाहिँ जेठमा नै हुन्छ।
कोभिड-19 महामारी नेपालले मात्र नभई विश्वले बेहोरेको छ। विश्वस्तरमा हरेक मुलुकले प्रतिकूलताका बावजुद विद्यार्थीको भविष्यमा कुनै खालको असर नपरोस् भनेर शैक्षिक क्रियाकलाप जारी राखेका छन्। नेपालमा पनि लामो समय बन्द रहन पुगेको शैक्षिक क्षेत्र अहिले आएर चलायमान बनेको छ। कतिपय विद्यालयले अनलाइन मार्फत प्रभावकारी बनाउन नसकेको शैक्षिक क्रियाकलापलाई थपिएको अवधिमा थप प्रभावकारी बनाउन सक्नेछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफ्नो पार्टीको सरकार बनेमा हिन्दू राष्ट्रबारे जनमत संग्रहमा जाने घोषणा गर्नुभएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 13 मा हिजो सिद्धेश्वर शिवालय मन्दिरको शिलान्यास गर्दै उहाँले कुनै पनि देश धर्म सापेक्ष वा निरपेक्ष नभई स्वतन्त्र हुनुपर्ने आफ्नो मान्यता रहेको बताउनुभयो। हिन्दू राष्ट्रको मुद्दा जनमत संग्रह गरेर टुंग्याउनु पर्ने आफ्नो अडान रहेको डाक्टर कोइरालाको भनाइ थियो। संविधानमा धर्मनिरपेक्षताको व्यवस्था गरिए पनि आम नेपालीको मनमा धर्मप्रति आघात आस्था रहेको भन्दै उहाँले एकपटक जनमत संग्रहबाट निर्णय लिन उपयुक्त हुने बताउनुभयो।
रूपन्देहीको सीमानाका बेलिया बन्द रहेकाले भारतीय लगायत विदेशी पर्यटक नेपाल आउन नपाउँदा व्यवसाय धरापमा परेको भन्दै फागुन 3 देखि धरना दिइरहेका व्यवसायीले आन्दोलनका कार्यक्रम तीव्र पार्ने चेतावनी दिएका छन्। कोरोनाका कारण 11 महिनादेखि बन्द रहेका होटल र पर्यटन व्यवसायीले नाका बन्द रहँदा पर्यटक नआएको भन्दै सीमानाका बेलियामा धरना दिइरहेका हुन्। सरकारलाई नाका खुला गर्न 7 दिने अल्टिमेटम दिई अध्यागमन कार्यालय अगाडि शान्तिपूर्ण धरना दिइरहेका उनीहरूले सरकारका तर्फबाट सुनवाई नभएपछि आन्दोलनलाई कडा बनाउने बताएका छन्। शनिबारसम्म शान्तिपूर्ण धरनामा बसी आन्दोलन गरिरहेकामा आइतबार जिल्लाका हरेक स्थानका 400 भन्दा बढी व्यवसायी, नागरिक र संघ संस्थाका प्रतिनिधिलाई सहभागी गराई मैनबत्ती बालेर विरोध जनाउने कार्यक्रम रहेको सिद्धार्थनगर होटल एसोसिएसनका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। पछिल्ला महिनामा विपन्न वर्गमा प्रवाह हुने कर्जा उल्लेख्य बढेको छ। लकडाउनका कारण चालु आर्थिक वर्षको दोस्रो महिनासम्म यस्तो कर्जा घटेको थियो। गत असोजपछि यस्तो कर्जा बढ्न थालेको हो। गत पौषसम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2.5 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनासम्म प्रवाह भएको यो उच्च कर्जा हो। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा प्रवाह भएको यस्तो कर्जा करिब 21% वृद्धि भएको छ।
बीमालेख धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाइने भएको छ। यसका लागि आवश्यक सहयोग र समन्वय गरिदिन बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले राष्ट्र ब्याङ्कलाई आग्रह गरेको छ। पछिल्ला दिनमा व्यक्तिगत बीमालेख धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने प्रवृत्ति बढेको छ, जुन कानून विपरीत हो। यही प्रवृत्ति रोक्न राष्ट्र ब्याङ्कलाई आग्रह गरिएको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसमा बर्ड फ्लू H5N8 कुखुराबाट पहिलो पटक मानिसमा सरेको पुष्टि भएको छ। गत डिसेम्बरमा एक पोल्ट्री फर्ममा काम गर्न जाने 7 जना कामदार बिरामी परेका थिए। उनीहरूमा बर्ड फ्लू पुष्टि भएको रुसी स्वास्थ्य निर्देशनालयले जनाएको छ। सो भाइरसलाई सर्नबाट रोक्नका निम्ति सबै सुरक्षाका उपाय अपनाइएको बताइएको छ। यसअघि मानिसमा बर्ड फ्लू सरेको कुनै बिरामी फेला परेका थिएनन्। यो घटनाबारे विश्व स्वास्थ्य संगठनमा जानकारी पुगेको रुसी स्वास्थ्य निर्देशनालयले जनाएको छ। ती कामदारमा गरिएको अध्ययन अनुसार सो फ्लू मानिसबाट मानिसमा सर्न सक्ने क्षमताको छ, जसका कारण भाइरस परिमार्जन हुने खतरा रहेको रुसी वैज्ञानिकहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलको 23औं चरणमा शीर्ष स्थानको एथलेटिको मड्रिड पराजित भएको छ। जारी सिजनको दोस्रो हार भोग्ने क्रममा एथलेटिको लेबान्तेसँग 2-0ले पराजित भएको हो। एथलेटिको घरेलु मैदानमा लेबान्तेलाई जिताउन जर्ज डी फ्रुटोसले इन्जुरी समयमा गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। खेलको 30औं मिनटमा उपहार गोलमा लेबान्तेले अग्रता बनाएको थियो। खेलमा पाहुना टोलीलाई अधिकांश समय दबावमा राखे पनि एथलेटिको मड्रिडका दर्जन बढी अवसर खेर जाँदा हार भोग्न बाध्य भयो। हारका बावजुद पनि एथलेटिको मड्रिड तालिकाको शीर्ष स्थानमा यथावत छ। 23 खेलबाट उसको 55 अङ्क भएको छ। यो जितले लेबान्तेलाई 31 अङ्कमा तालिकाको 8औं स्थानमा पुर्याएको छ। गैराती नै रियल मड्रिडले रियल भल्लाडोलिड विरूद्ध 1-0को संघर्षपूर्ण जित निकाल्यो। भल्लाडोलिडको मैदानमा रियललाई जिताउन कासिमिरोले खेलको 65औं मिनटमा गरेको गोल नै निर्णायक बन्यो। यो जितसँगै रियलले शीर्ष टोली एथलेटिको मड्रिडसँगको दूरी घटाएको छ। गैराती नै भ्यालेन्सियाले सेल्टा डी भिगोलाई 2-0ले हरायो। यो जितसँगै भ्यालेन्सिया 27 अङ्कमा तालिकाको 12औं स्थानमा पुर्याएको छ। अर्को खेलमा इल्चेले आइबरमाथि 1-0को जित हात पार्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय 6:36 भयो भने सूर्यास्त भरे साँझ 5:59 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी अनुपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले हालै सार्वजनिक गरेको नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 र मुलुकमा मानव अधिकारको अवस्थाका विषयमा इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौ। नमस्कार।